नेपाली ब्रोका नामले चिनिने टिकटकरले आफ्नी श्रीमतीको हत्या गरेको आरोपमा पक्राउ परेका छन्। दर्शकबिन, नेपाली ब्रोका नामले चिनिन्थे टिकटकर कुमार थापा मगर। उनले आफ्नी पत्नी ईश्वरी भुजेलको हत्या गरेका छन्। जिल्ला प्रहरी प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार स्कुटीमा सवार ईश्वरीको टाउकोमा रड प्रहार गरी हत्या भएको हो। यो घटना गैराती 10:10 बजेको समयमा भएको हो। शुक्रबार बेलुकी तारकेश्वर नगरपालिका स्थित लोलाङ पैयुटारमा यो घटना भएको प्रहरीले जनाएको छ। उपचारका क्रममा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा ईश्वरीको निधन भएको हो। नेपाली ब्रो भनेर चिनिने कुमार आफूलाई रेसलर र फाइटरका रूपमा पनि चिनाउने गर्थे। ईश्वरी सैनिक सेवामा आबद्ध थिइन्। उनीहरूबीच सम्बन्ध विच्छेदको अन्तिम तयारी थियो। शुक्रबार बेलुकी ईश्वरी कामबाट फर्किने समय मिलाएर कुमार बाटो कुरेर बसेका थिए। एसपी भट्टराईका अनुसार ईश्वरी घर अगाडि पुग्न साथ उनले रड हानेर घाइते बनाएको प्रहरीले बताएको छ। यो समाचार नेपाल प्रेसबाट हामीले लिएका हौँ। उनलाई प्रत्यक्षदर्शीले तत्कालै स्थानीय तारकेश्वर अस्पतालमा लगेका थिए। अत्याधिक रक्तस्राव भएपछि थप उपचारका निम्ति शिक्षण अस्पताल लगिएको थियो। त्यहाँको इमर्जेन्सी वार्डमा उपचारका क्रममा चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। कुमारलाई शुक्रबार राति नै बालाजुबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनी जिल्ला प्रहरी परिसर भद्रकालीको हिरासतमा छन्। कुमार र ईश्वरी 42 वर्षका थिए। टिकटकमा चर्चित उनले यसरी आफ्नी श्रीमतीको हत्या गरेका छन्। समाजमा पछिल्लो समय सम्बन्ध विच्छेद र अन्य यस्तै यस्तै पारिवारिक कारणले सामाजिक अपराध र पारिवारिक अपराध बढ्दो छ। महिलामाथिको हिंसा अझै डरलाग्दो र भयानक बनिरहेको छ। यस्ता घटनाप्रति सबै सचेत हुन जरुरी छ। तपाईहरुलाई जानकारी गराउँ, नेपाली ब्रोका नामले चिनिने टिकटकर कुमार थापाले आफ्नी पत्नी ईश्वरी भुजेलको हत्या गरेका छन्। यसरी सम्बन्ध विच्छेदको अन्तिम अवस्थामा रहँदा पनि कुमारले किन हत्या गरे, किन यो कदम चाले भन्नेमा प्रहरी अनुसन्धान केन्द्रित छ।